Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलभुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुचे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जली चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अतः त्रयोदशो अध्याय 13 अध्यायको बीचमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तह उपरान्त पौष शुक्ल पूर्णिमाको दिन पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागे। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो, किनभने हिमालय पर्वतको पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मी ती बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्। तब अमरावती हात गरी राज्य गर्न पाउला। अब फेरि श्री महादेव सतीदेवी मर्नाले सुख गरी पृथ्वी भ्रमण गरी उत्तरपन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब श्री महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के के छ सो भन। भगवान इन्द्र पनि यहाँनिर खुसी भएका छन्, किनभने तारकासुर दैत्यले उनको राज्य खोसेर लगेको छ। राजा पनि बेला बेलामा सत्ताबाट पदच्युत भइरहनु पर्दो रहेछ। त्यही भएर अब अहिले पनि राजा के के हो के के भएको छ के थाहा, भोलि फर्केर नआउला भन्न सकिन्न। हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरू कसले सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई हराए। वायुका पनि इन्द्रका आज्ञाले कामदेव छेउ गरी चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनी सोध्याए र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा कसले गरिदेला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आओ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गए। महादेवलाई साष्टाङ्ग दण्डवत गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खिची महादेवको मर्मतागे प्रहार गरे। यो कुरा महादेवले चाल पाएर जब रिसाई तिनै आँखा उगारी हेर्नुभयो, तब आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव त्यहीँ भस्म भए, डढे खरानी भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन। इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे योगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। अब यहाँ रतिले महादेवलाई प्रार्थना गरिरहेकी छिन्। हजुरको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरिसकुला? हे भक्त वत्सल, मलाई विधवा नतुल्य मेरा स्वामीलाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरेर तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले स्वामी पाउँदिनौ। द्वापर युगका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रो स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान घर जाऊ। यदि श्री महादेवले आज्ञा भएको सुनि रतिले होस् भनी महादेवलाई साष्टाङ्ग दण्डवत गरी घर फेरिन्। यही युगमा नपाएको पति अब कति युगपछि पाउने तै पनि हुन्छ भनेर गइछिन् बिचरा। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकै पुत्री पार्वती नभई जन्मी महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तपाईँ गरेकी र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब तिनको चरित्र हेऱ्यो भने इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। भगवान महादेव जानुभयो। कस्ता बखतमा जानुभयो भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घपात्र लिई महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरी करा अर्घ दिए। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्य रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मरूप भइरहेकी तपाईँ, आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य हातमा वर्णन भएकी पनि तपाईँ। यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भए, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरले तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिन् यथा योग्यले पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो आज्ञा होस् भनी र इन्द्र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, महादेव स्वामी पाउँ भनी तिमीले व्रत गर्यौ। तर महादेव कस्ता भने बौला जस्ता महानिर्घिणी सर्पका गहना लाएका, कम्मरमा बाघको छाला बेरेका, भूतप्रेत प्रथम गणसँगमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, बिषमा दत्रो खाएका, निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मृत्यु भई श्मशानमा वास गरी हिँड्ने, तिमी यस्ती कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गको रानी हौ। यदि इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरेस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेव पार्वतीले श्राप दिनु भनिरहे, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ। धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। जय भोलेनाथ कैलाशपति की जय। र पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी कोटी कोटी साष्टाङ्ग दण्डवत गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तपाईँको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईँको दर्शन पाए। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ जानुभयो। हिमालय पर्वतले महादेव पाल्नु भएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडा हर्ष गरी आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन श्री महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गरेर भनी अरे वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयका दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि गन्धर्व किन्नर नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या ऋषि कन्या गन्धर्व कन्या किन्नर कन्या नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई। सुगन्ध लेपन क्या सेन्ट हाले भनेको, हिरा मोती मणिमाणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाउन दिई सिँगार गरिराखेकी थिइन्। त्यति बेला पनि गहना लाउने चलन रहेछ।
श्रृङ्गार गरिरहेकी पार्वती भन्दा त्यति राम्री बखत तिनै लोकमा कोही पनि देखिएनन्। अब बिहाको बेला आयो। नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिलको सामग्रीले पार्वतीको हात समाति मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भने। अब पर्यो आपत। यस्तो कुरा हिमालयले सोधेको सुनेर महादेवले केही पनि उत्तर दिन नसकी बहुतै श्रम मानी अधमुख गरिरहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाति महादेवको मुख हेरिरहे। विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग कसैले पनि महादेवको गोत्र यही नै हो भनेर ठ्याक्कै भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्। फेरि एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यी यस्ता आदिपुरुष हुन्, तिनका बाबु पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पिता माता पनि तिनै। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा जति पनि छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा भन्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, यिनीहरूले पनि नसकेको म कसो गरी सकौँला? पार्वती जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर, गोत्रको त कुरै नगर। यति नारद मुनिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवले कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाई तिनी फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरेर दक्षिणा दिए। भोजन गरिसकी सबै हिमालय पर्वतले भने, हिमालय तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्तो भाग्यवान सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी महादेवका योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैन, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ। यति बेला पनि ठुलो मान्छे ज्वाइँ पायो भने खुसी हुने चलन छ नि, त्यस्तै हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौ भने निमन्त्रणमा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायम पार्वती कन्यादानम नाम त्रयोदशो अध्याय। नारायण।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।